माननीय प्रकाश शरण महत ज्यूको उद्बोधनका लागि निवेदन गर्दछु।
हमारे माननीय मंत्री जी माला पनि आयो। अब म यो तपाईलाई धारण गराउँछु। एक बार जोरदार करतल ध्वनिले जो है यहाँको सम्मान स्वागत जी प्लिज। ल अब दुई शब्द यिनीहरूको उत्साह र उमङ्गलाई देखेर केही गर्नु।
धन्यवाद आचार्य बालकृष्णज्यू। अत्यन्त मलाई खुसी लागेको छ तपाईँको उपस्थितिमा यति लामो अन्तर्क्रिया यहाँ सम्भव भयो र त्यसमा पनि म सहभागी भएर सुन्ने अवसर मैले पाएँ र पालिकाका प्रमुख उपप्रमुखहरू सहितको जुन उपस्थिति र अहिले स्थानीय तहमा जुन नेपालमा संविधानले स्थानीय तहलाई धेरै अधिकार दिएको छ र धेरै कुरा स्थानीय सरकारबाट गर्न सम्भव छ। त्यस हुनाले मलाई लाग्छ यो महत्त्वपूर्ण उपस्थिति पतञ्जलि योगपीठ मार्फत यहाँले गराइदिनु भयो, यो यहाँहरू सबैको लागि धेरै उपयोगी भयो भन्ने मैले ठानेको छु। र उहाँ स्वयं पनि नेपालमा जन्मेर यत्रो ठुलो 18-20 वर्षको बिचमा यत्रो ठुलो इम्पायर कि जस्तो रामदेवजी बिना सायद इन्टरनेसनल योगा डे सम्भव थिएन होला। उहाँले जसरी योगाको प्रचार गर्नुभयो, यो सीमित मान्छेहरूमा रहेको योगाको ज्ञान र प्र्याक्टिसलाई चाहिँ मास स्केलमा वर्ल्ड लेभलमा पुर्याउनु भयो। त्यसै आचार्यजीले यो तमाम यो वनस्पतिहरूलाई अब अहिले उपयोगमा ल्याउनु भयो र यत्रो सारा काम भएको छ र नेपालप्रतिको उहाँको जुन चिन्ता र चासो छ, सरोकार छ, यो अत्यन्त हामी सबैको लागि खुसीको कुरा हो र यसको भरपुर उपयोग नेपालले हामीले गर्न सक्नुपर्छ। नेपालमा हाम्रो धेरै कुरा गर्ने बानी छ, कुरा हामी धेरै गर्छौँ, काम अलि कम भइराखेको छ। अब हामी काममा केन्द्रित हुनुपर्छ र उहाँबाट जति सक्दो उहाँको उपयोग, पतञ्जलि योगपीठको उपयोग, जस्तो उहाँले डेटाबेस क्रिएट गर्नको लागि, त्यस्तै गरेर चाहिँ ट्रेनिङको लागि मूलभूत कुरा उहाँले भन्नुभएको छ र अरू सहयोग त उहाँले गरि नै राख्नु भएको छ। योगाको प्रचार प्रसारको लागि, आयुर्वेद ज्ञानको प्रचार प्रसारको लागि र तमाम कृषि लगायत तमाम क्षेत्रमा एउटा चाहिँ सघन डेटाबेस, डिटेल डेटाबेस स्थानीय तहदेखि पालिकादेखि गराउन सकियो भने त्यसलाई उपयोग गरेर उत्पादन बढाउने, बजारमा पुर्याउने र हाम्रो समृद्धि र रोजगारी सुनिश्चित गर्ने जुन अभियानमा पतञ्जलि योगपीठले योगदान गर्न चाहन्छ र खास गरेर चाहिँ बालकृष्ण आचार्य बालकृष्णज्यू यसमा चाहिँ अत्यन्त रुचि उहाँको छ, समर्पित उहाँ हुनुहुन्छ। यो हामी सबैको लागि खुसीको कुरा हो र यहाँ म पनि उपस्थित हुन पाएँ। धेरै फेसिलिटी मैले पनि यो पतञ्जलि योगपीठको जति होला भन्ने ठानेको थिएँ त्योभन्दा धेरै बृहत स्वरूप मैले यहाँ हेर्न पाएँ। यो अत्यन्त खुसीको कुरा छ र आचार्यजीको यत्रो लामो समय यहाँ उहाँले व्यतीत गर्नुभयो, त्यसबाट पनि उहाँ कति समर्पित हुनुहुन्छ नेपालको समृद्धि र विकासको लागि। धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई यहाँ दुई केही बोल्ने मौका दिनुभएकोमा पनि धन्यवाद दिन चाहन्छु आचार्य बालकृष्ण।